र सानीभेरी गाउँपालिकाले आर्थिक वर्ष 2075-76 भित्र बजेट विनियोजन गरेको थियो। त्यसमा पहिलो प्राथमिकता भनेको समाज विकास क्षेत्रलाई हामीले अगाडि बढाएका थियौँ र त्यसपछि भौतिक पूर्वाधार र त्यसपछि आर्थिक विकास र त्यसपछि वन तथा वातावरण र अनि पाँचौँमा सुशासन तथा व्यवस्थापनलाई हामीले अगाडि बढाएका थियौँ। यसमा सामाजिक विकास क्षेत्रमा हेर्दाखेरि त्यसमा शिक्षा, स्वास्थ्य र खानेपानी तथा सरसफाइलाई हामीले जोड दिएका थियौँ र शिक्षामा आधारभूत तल्लो तहबाट गुणस्तर कायम गर्ने र अनि माथिल्लो लेभल, माथिल्लो कक्षाबाट सुधार गर्ने उद्देश्यसहित हामीले शिक्षामा जनशक्तिको व्यवस्थापन, शिक्षामा भौतिक पूर्वाधारका व्यवस्थापन, शिक्षामा पठन पाठन सामग्रीको व्यवस्थापन र शिक्षामा सूचना प्रविधि प्रयोग गरेर शैक्षिक सुधार अभियान सञ्चालन गरेका छौँ। यसमा अहिले सानीभेरी गाउँपालिकाले 45वटा विद्यालय, 48वटा बाल विकासलाई व्यवस्थित प्रकारले अगाडि बढाएको छ र साथै आर्थिक वर्ष 74-75को तुलनामा आर्थिक वर्ष 75-76मा आइपुग्ने क्रममा अहिले विद्यालयको प्रगति विवरण हेर्दाखेरि हाम्रा परको बैठकमा, परको मिटिङमा उहाँहरूको रिपोर्ट अनुसार, शिक्षा शाखाको रिपोर्ट अनुसार गत वर्ष तुलनामा अहिले 20% सम्म शैक्षिक सुधार भएको भनेर रिपोर्ट पाएका छौँ। त्यो महसुस हामीले गरेका छौँ।
शिक्षा र स्वास्थ्य क्षेत्रमा पनि उल्लेख्य प्रगति भएको छ। एम्बुलेन्स सेवा सञ्चालनदेखि स्वास्थ्य चौकीलाई अस्पतालको रूपमा विकास गर्ने तयारी पनि गाउँपालिकाले गरेको छ।
प्रत्येक वडामा एक वडा एक स्वास्थ्य उपचार केन्द्र भन्ने लक्ष्य हामी लिएका छौँ। यस अन्तर्गत अगाडि बढेका छौँ। यसरी अगाडि बढ्दै गर्दाखेरि हामीले सानीभेरी गाउँपालिकामा 5वटा स्वास्थ्य चौकी छ। थप हामीले स्वास्थ्यमा जनताको पहुँच पुर्याउनको निमित्त, गुणस्तर सुनिश्चित गर्नको निमित्त र हामीले थप 4वटा स्वास्थ्य सेवा केन्द्र गठन गरेर त्यहाँ आवश्यक पर्ने भौतिक सामग्रीहरू, जनशक्तिको व्यवस्थापन र त्यहाँबाट हामीले सेवा विस्तार गरेर जनतालाई सेवा दिने काम अगाडि बढाएका छौँ। र सानीभेरी गाउँपालिकाले गाउँपालिका स्तरमा एउटा स्वास्थ्य चौकी सिमलीलाई हामी लिएका छौँ। यसलाई स्तर उन्नति गरेर अगाडि बढाउने सोच भएको छ। यसभित्र हामीले ल्याब सञ्चालन गरेका छौँ अनि फोटो यसमा एक्सरे सञ्चालन गरेका छौँ र साथै यसमा हामीले भर्खरै एउटा एम्बुलेन्स ल्याएर एम्बुलेन्स माध्यमबाट बिरामीलाई ओसार पसार गर्ने गरी यहाँबाट त्यो सेवा पनि अगाडि बढाएका छौँ। र अझै यसलाई अगाडि बढाउने क्रममा हामीले सानीभेरी गाउँपालिकाको सिमली स्वास्थ्य चौकीलाई स्तर वृद्धि गरेर 1500 अस्पतालमा विकास गर्ने र आर्थिक वर्ष 76-77 भित्र हाम्रो डाक्टरसहितको दरबन्दी सिर्जना गर्ने र यहाँबाट पनि हामीले डाक्टर सेवा सुविधा जसरी दिइन्छ त्यो दिने सोच अब चालु वर्ष आउने चालु वर्षमा त्यसरी सोचेका छौँ। र त्यो सँगसँगै हाम्रो यहाँ खानेपानीमा सबैभन्दा खानेपानी समस्या भनेको बिपी लेकमा भएको छ। त्यहाँ लिफ्ट सिँचाइ, लिफ्ट खानेपानी अगाडि बढेको छ र गत वर्षदेखि यो हामीले अगाडि बढाएका थियौँ। यस चालु वर्षमा पनि थप त्यहाँ 44 लाखको टेन्डर बनेको छ। त्यहाँ विद्युत जडान गरेर अलि अस्ता खालो भइसके पछाडि हामी सोलर जडान गरेर त्यसलाई नियमित र व्यवस्थित गर्न सोचेका छौँ। र सबै ठाउँतिर वडातिर अध्ययन गर्दै गर्दाखेरि खानेपानी नपुगेको ठाउँमा खानेपानी पुर्याउने, खानेपानी भएको ठाउँमा त्यसलाई मर्मत सम्भार गर्ने र खानेपानी पुगिसकेको ठाउँमा त्यसलाई एक घर एक धारामा जडानमा हामी अगाडि बढाउने र राम्रो स्वच्छ पानी खुवाउने भन्ने हाम्रो योजना बनेको छ।
गाउँपालिकालाई आर्थिक समृद्ध बनाउनका लागि स्थानीय उत्पादनमा पनि जोड दिइएको छ। कृषि पशुपालनमा जनतालाई सहभागी गराई पकेट क्षेत्र निर्माणमा गाउँपालिका लागेको छ।
हामीले हाम्रा ठाउँमा सिँचाइ कतिपय ठाउँ पुगेको छैन र सिँचाइ पनि हामीले खेतीको जमिन जहाँ छ त्यहाँ हामीले सिँचाइ योजना अगाडि बढाएका छौँ, बढाउने सोचेका छौँ र कतिपय ठाउँ बढिरहेको छ। र यस आर्थिक वर्ष हामीले आर्थिक उत्पादनलाई, आर्थिक विकासलाई पहिलो प्राथमिकता दिने सोचबाट अगाडि बढेका छौँ र हामीसँग भएको सीमित स्रोत साधनलाई अधिकतम उपयोग गरेर जनताको श्रमसँग जोडेर र त्यसलाई हामीले प्रभावकारी कसरी बनाउने भनेर सानीभेरी गाउँपालिकाको यहाँको भूगोल, यहाँको चाहिँ माटो र यहाँ कुन ठाउँमा कुन खेती उत्पादन हुन सक्छ, कुन ठाउँमा कुन पशुपालन गर्न सकिन्छ त्यसको अध्ययन गरेर अनि त्यही अनुसारको हामीले पकेट क्षेत्र, भैँसी पालन पकेट क्षेत्र, अनि बाख्रा पालन पकेट क्षेत्र, त्यसै माछा पालन पकेट क्षेत्र, तरकारी उत्पादन पकेट क्षेत्र, फलफुल उत्पादन पकेट क्षेत्र सँगसँगै 1200 मिटरभन्दा माथिको भूगोलमा किवी उत्पादन पकेट क्षेत्र बनाउने हामीले सोच गरेका छौँ।
स्थानीय तहलाई विभिन्न अधिकारहरू प्राप्त भए। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको सबै काम स्थानीय तहमा आएपछि जनताको आशा अपेक्षा बढ्नु स्वाभाविक हो। गाउँपालिका उपाध्यक्षको संयोजकत्वमा गठित न्यायिक समितिमा पनि उत्तिकै अपेक्षाहरू बढिरहेका छन्। न्यायिक समितिले गरेका कामहरूबारे बताउनुहुँदै उपाध्यक्ष एवं न्यायिक समितिका संयोजक इन्दिरा ओली।
हाम्रो जुन हाम्रो अब चुनावयताका हामी ममाथि आएका जिम्मेवारी वहन गर्ने क्रममा अब एउटा न्यायिक सम्पादनको लागि र अर्को अनुगमन योजना तर्जुमा ती कार्यक्रमहरू मेरो जिम्मामा परेका छन्। र प्रमुखता मैले अहिलेसम्म केमा दिइराखेको छु भने न्यायिक सम्पादन, न्यायिक समितिलाई एउटा न्यायपालिकालाई जुन एउटा कानुनले जिम्मेवारी अर्ध न्यायाधीश भनेर दिएको छ, हाम्रो सानीभेरी गाउँपालिकामा अहिलेसम्म हामीले 23वटा मुद्दा आएका छन्। अहिले यो वर्षमा नै अब गत वर्षमा हाम्रा 21वटा परेका थिए, अहिले हाम्रा 23वटा अब आइराखेका छन्। हामी 23वटा पनि कस्ता मुद्दाहरू छन् भने गत वर्ष पनि हामीले वडामा सामान्य खालका मुद्दाहरू वडामा नै मिलाउने र त्यहाँ मिलाउन नसकेका हाम्रा न्यायिक समितिमा आउने गर्छन्। गाउँपालिकामा 10वटा हामीले निर्णय नै गरेका छौँ मेलमिलापद्वारा। र बढी मुद्दाहरू कस्ता आउने गर्छन् त भन्दाखेरि लेनदेनका। अहिले हुन त हाम्रो ऊ छैन, क्षेत्र अधिकार छैन। हामीले केमा टेकेर गरेका छौँ भने तपाईँ 47 धारा 47मा टेकेर टको जुन हाम्रो केही कार्यक्रम भनौँ मुद्दाहरू अन्य मुद्दाहरू मिलाउन पाउने मेलमिलापद्वारा भन्ने छ, त्यसैमा टेकेर हामीले लेनदेनकाहरू मुद्दा पनि मिलाइराखेका छौँ। र हिजो जसरी अदालतमा न्यायाधीशलाई नै कुरा सोध्न भनौँ आफ्ना समस्याहरू सोध्न नसकेका अहिले के भइराखेको छ भने हाम्रो सानीभेरी गाउँपालिकाको न्याय समितिमा आइराखेका छन्।
कार्यविधि र कानुन कार्यान्वयनको काम तीव्र गतिमा भइरहेको छ। विकास निर्माणतर्फ तथा अन्य सचेतनामूलक कार्यक्रमतर्फ पनि सानीभेरी गाउँपालिकाले उल्लेख्य प्रगति गरेको छ। प्रमुख प्रशासकीय अधिकृत कुमारी रिमा मल्ल यस्तो बताउनुहुन्छ।
सानीभेरी गाउँपालिकाले निर्माण गरेको विनियोजन अर्थात् 75 क्षेत्र अनुसार हाम्रो विभिन्न कार्यक्रमहरू विशेष गरी योजनाहरूको हाम्रो अन्तिम अन्तिम चरणमा छौँ। हाम्रो योजनाहरू लगभग विकासका योजनाहरू कुरा गर्दाखेरि 90% हाम्रो भुक्तानी भइसकेको छ। किनकि हाम्रो प्राविधिक फन्डबाट अब लगभग एउटा दुईवटा मात्रै फाइल बाँकी छ प्रत्येक वडाको एउटा भन्ने कुरा छ। त्यहाँबाट के प्रश्न हुन्छ भन्दाखेरि हाम्रो 90% भन्दा बढी चाहिँ योजनाको भुक्तानी भइसकेको छ। त्यस तत्पश्चात अन्य कार्यक्रमहरू को कुरा गर्दाखेरि हाम्रो 70% भन्दा बढी भुक्तानी भइसकेको छ। त्यसकारण मलाई लाग्छ असारमा गत वर्षभन्दा अलिकति केही चाहिँ हामी काम गर्न अलिकति अगाडि बढेका छौँ भुक्तानी क्रममा, जहाँसम्म मलाई लाग्छ। विभिन्न क्षेत्रहरूमध्ये स्वास्थ्य क्षेत्र पनि हाम्रो लागि एकदमै आवश्यक छ। त्यस क्षेत्रमा हाम्रो सानीभेरी गाउँपालिकाले पनि अब केही आवश्यक सुधार गर्ने क्रममा छ, गर्दै गएको छ। सर्वप्रथम यसको अलिकति देखिने भनेको अहिले हामीले सानीभेरी गाउँपालिकाले एम्बुलेन्स ल्याएर चाहिँ हाम्रो जनतालाई, सानीभेरीवासीलाई चाहिँ हामीले आवश्यक परेको बेला एम्बुलेन्सको सेवा दिन चाहिँ सक्षम भएका छौँ। तत्पश्चात अरू अन्य कुरा हेर्दाखेरि स्वास्थ्यमा हाम्रो बजेट कार्यान्वयनको क्रममा हामीले सशर्तको कार्यक्रम लगभग लगभग अन्तिमतिर गइसकेका छ र अन्य पालिकाको बजेट पनि हाम्रो सब सम्पूर्ण खर्च को अन्तिम प्रक्रियामा छ। र हाम्रो यो रहेको हाम्रो सानीभेरी गाउँपालिकामा स्वास्थ्यसँग बहुक्षेत्रीय पोषणको कार्यक्रम रहेको छ। बहुक्षेत्रीय पोषणको कार्यक्रम पनि पहिलो किस्ता, दोस्रो किस्ताको निकास आएअनुसार उहाँ सम्पूर्ण कामहरू कार्यक्रमहरू सञ्चालन भइसकेका छन्। तत्पश्चात अब अन्तिम निकासा फुकरमा भएको कारणले गर्दा अलिकति उहाँ अड्केको रोकिएको छ, नत्र भने हाम्रो स्वास्थ्य क्षेत्रका सम्पूर्ण कामहरू चाहिँ अगाडि बढेर लगभग अन्तिम चरणमा पुगेको छ।
गाउँपालिकामा शिक्षाको पनि राम्रो विकास भएको छ। विगतका वर्षहरूका तुलनामा शिक्षा क्षेत्रमा पनि प्रगति भएको शिक्षा शाखा प्रमुख भूपाल सिंह ओली बताउनुहुन्छ।
हाम्रो सानीभेरी गाउँपालिकाले शिक्षा क्षेत्रमा उच्च प्राथमिकता दिएर आफ्नो कार्यक्रमहरू अगाडि सारिसकेको छ र गत आवमा पनि जुन हाम्रो चालु आर्थिक वर्षमा पनि सबैभन्दा हाम्रो सानीभेरी गाउँपालिकाको ठुलो बजेटको हिस्सा शिक्षा क्षेत्रमै लगानी गरेको छ। र हाम्रो गाउँपालिकामा भएको मुख्य समस्या शिक्षक दरबन्दी अभावलाई पूर्ति गर्नको लागि हामीले प्रत्येक विद्यालयमा दरबन्दी अपुग भएको विद्यालयमा दरबन्दी गाउँपालिका अनुदान थप दिएर कम्तीमा न्यूनतम हुनुपर्ने दरबन्दी हामीले सबै तहमा 1, 5, 6, 8, 9, 10, 11, 12 लगायत सबै विद्यालयहरूमा दरबन्दीको पर्याप्तता सुनिश्चित गरेका छौँ। र त्यसै गरी हामीले शैक्षिक सुधार प्रारम्भिक बाल विकास केन्द्रबाट नै सुरुवात गर्नुपर्छ भन्ने मुख्य मान्यताका साथ सबै विद्यालयहरूमा सरकारद्वारा उपलब्ध नभएकोमा पनि हामीले थप गाउँपालिकाबाट प्रारम्भिक बाल विकास केन्द्रको दरबन्दी सिर्जना गरेर एक विद्यालय एक प्रारम्भिक बाल विकास केन्द्रको अवधारणालाई हामीले प्रमुख प्राथमिकता साथ अगाडि सारेका छौँ भने जुन आफ्नो प्रारम्भिक बाल विकास केन्द्र भएको विद्यालयमा आउने बालबालिकाहरू त्यहाँ आउन नसक्ने अवस्था भएको ठाउँमा पनि हामीले समुदायमा आधारित गरेर थप 4वटा प्रारम्भिक बाल विकास केन्द्र जुन साना बच्चाहरू जुन विद्यालय आउन सक्दैनन् त्यसको लागि पनि हामीले व्यवस्थापन गरेका छौँ। र अर्को हामीले एक विद्यालय एक पुस्तकालयको नीतिलाई अगाडि लिएका छौँ। हरेक विद्यालयमा पुस्तकालय हुनुपर्छ भनेर हामीले वान स्कुल वान लाइब्रेरी भन्ने कन्सेप्टलाई अगाडि बढाएका छौँ भने हामीले गत आबदेखि नै प्रत्येक विद्यालयमा विशेष गरी शिक्षाको सुरुवात गर्ने हो भने प्रारम्भिक बाल विकास केन्द्रदेखि नै गर्नुपर्छ भनेर प्रारम्भिक बाल विकास केन्द्रको कक्षाकोठा व्यवस्थापन, शैक्षिक सामग्री लगायत त्यहाँ अध्यापन शिक्षकलाई तालिमको व्यवस्थापन गरेका छौँ। र अर्को हामीले भर्खरै भनौँ न यो आगोभन्दा पनि अगाडिको जुन यो रनिङ शैक्षिक सत्रमा हामीले शिक्षणमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग भन्ने कार्यक्रममा हामीले अगाडि सुरुवात गरेका छौँ, जसको लागि हामीले प्रत्येक विद्यालयमा ल्यापटप, त्यसपछि लिएर प्रोजेक्टर, कम्तीमा आइसिटीको लागि चाहिने न्यूनतम पूर्वाधारहरूको सुनिश्चितता गरेर हामीले हरेक विद्यालयलाई आइसिटी प्रयोग गर्न सक्षम बनाउनुपर्छ र कम्तीमा पनि अडियो भिजुअल माध्यमबाट पढाउन सक्षम हुनुपर्छ भनेर हामीले शिक्षणमा शैक्षिक गुणस्तर अभिवृद्धिको कार्यक्रम अगाडि बढाएका छौँ।
विकासले गति लिइरहेको सानीभेरी गाउँपालिकामा अझै पनि जनप्रतिनिधि, आम राजनैतिक दल, कर्मचारी एवं आम नागरिक एकजुट भएर लाग्न जरुरी छ।